नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 3487 जनाको उम्मेदवारी परेकोमा 49 जनाले उम्मेदवारी फिर्ता लिए। 5 जना उम्मेदवारी विरुद्ध दावी विरोध परेकोमा नागरिक उन्मुक्ति नेपाल पार्टीका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगद्वारा जानकारी। समानुपातिकतर्फ करिब 1.5 करोड मतपत्र छापिसकिएको र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेसँगै प्रत्यक्षतर्फको मतपत्रको छपाईको कार्य पनि सुरु हुने भनाई। विशेष महाधिवेशनबाट नेपाली कंग्रेसको सभापतिमा निर्वाचित भएका गगन थापा पहिलो पटक पार्टी केन्द्रीय कार्यालय सानेपामा गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने नेपाली कंग्रेसको निर्णय। पार्टीको एकमात्र ध्येय देशको समृद्धि रहेको भन्दै सबैलाई समेटेर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा होमिने सभापति थापाको प्रतिबद्धता। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइयो। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरी विद्या बुद्धि बढ्ने विश्वास। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने जनविश्वास। वसन्त पञ्चमीका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट वसन्त श्रवण। अन्तर्राष्ट्रिय बजारमै परेको प्रभावले नेपाली बजारमा सुनको मूल्य प्रतितोला 3 लाख नाग्यो। शुक्रबार एकै दिन सुन प्रतितोला 9,200 रुपियाँले बढ्यो। चाँदीको मूल्य पनि दिन प्रतिदिन उकालो लाग्दै हालसम्मकै उच्च कृतिमानी कायम। भक्तपुरको सानो ठिमे स्थित बाल सुधार गृहमा झडप हुँदा 13 जना घाइते। बाल सुधार गृहका दुई समूहबीच भएको झडपका क्रममा सुधार गृहभित्र आगजनी र तोडफोड। सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै सुधार गृहमा रहेकाहरूलाई अन्यन्त्र स्थानान्तरण गरियो। बाल सुधार गृहमा पटक पटक झडप हुँदा पनि कुनै ठोस कदम नचालिएको भन्दै सरकारमाथि नै गम्भीर प्रश्न। भ्रष्टाचार निवारण र सुशासन कायमको लक्ष्य हासिल गर्न सभालाई प्रभावकारी बनाउनु पर्नेमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जोड। जेनजी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई राष्ट्र र राष्ट्रियता, संवैधानिक तथा लोकतान्त्रिक मान्यतालाई ध्यानमा राख्दै समाधान गर्नुपर्ने अहिलेको आवश्यकता रहेको भनाई सभाका काम कारबाहीहरूलाई प्रभावकारी बनाउन निरन्तर सुधारको अभियान अन्तर्गत सुधार गरिएको उल्लेख। हालसम्म उत्पत्ति भएका विधेयकहरूमध्ये 39वटा विधेयक प्रमाणीकरण भइसकेको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा जापानकी प्रधानमन्त्री साने ताकाचीबाट संसदको तल्लो सदन विघटन। यो सँगै फेब्रुअरी 8मा मध्यावधि चुनावका लागि बाटो खुल्यो। 465 सदस्यीय तल्लो सदनले विघटनले मंगलबारदेखि आधिकारिक रूपमा 12 दिने अभियान सुरु हुने। सबैभन्दा शक्तिशाली तल्लो सदनमा आफ्नो लोकप्रियताको फाइदा उठाएर बहुमत हासिल गर्ने ताकाइचीको रणनीति। र खेल समाचारमा छैटौं टाइगर कप भलिबल प्रतियोगिता शुक्रबारबाट पोखरामा सुरु। महिलातर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डको विजय सुरुवात। पुरुषतर्फ मालदिप्सलाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै आर्मीले पहिलो जित दर्ता गर्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका मध्ये 72 जनाको उम्मेदवारी फिर्ता, 5 जना उम्मेद्वार विरुद्ध दाबी विरोध परेकोमा 1 जनाको उम्मेदवारी खारेज। शान्तिपूर्ण तवरले निर्वाचन कार्यक्रम अघि बढिरहेको निर्वाचन आयोगद्वारा जानकारी। नेपाली कंग्रेसद्वारा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा। थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने उपसभापति विश्वप्रकाश शर्माको प्रस्ताव केन्द्रीय कार्य समितिबाट पारित। कंग्रेस बदल्नुपर्ने नागरिकको आवाज सुनेर आफूहरू अघि बढेको थापाको तर्क। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीका अवसरमा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना। राष्ट्रपतिद्वारा हनुमान ढोका दरबार स्थित नसाल चोकमा वसन्त श्रवण। जापानकी प्रधानमन्त्री साने ताकाइचीद्वारा संसदको तल्लो सदन विघटन। फेब्रुअरी 8मा मध्यावधि चुनावको लागि बाटो खुला। आफ्नो लोकप्रियताको फाइदा उठाएर बहुमत हासिल गर्ने ताकाइचीको योजना। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा मनाङ मर्स्याङदी क्लबको लगातार तेस्रो हार। सातबाटो युथ क्लबसँग 1-0 गोल अन्तरले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लाग्ने गर्दछ। विद्यालय नपठाइएका साना बालबालिकालाई यसै दिनदेखि अक्षरारम्भ गराउने चलन पनि छ।
आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने धार्मिक विश्वास छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धि दात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सृजनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन् भने तान्त्रिकहरू पनि तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा आराधना गर्ने गर्दछन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजका दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। उपत्यकाको भक्तपुर स्थित बढेको सरस्वती मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। त्यस्तै उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायतका अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा पनि पूजा आजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्दछ। सरस्वतीलाई चढाइएको सात गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्यादेवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास समेत छ। भक्तपुरको मध्यपुर थिमी 2 सानो थिमी स्थित बाल सुधार गृहमा बिहिबार राति झडप भएको छ। बाल सुधार गृहका दुई समूहका बीचमा भएको झडपका क्रममा सुधार गृहभित्र आगजनी र तोडफोड समेत भएको छ। झडपका क्रममा 13 जना घाइते भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी प्रकाश जगेबुले जानकारी दिनुभयो। झडपको खबर प्राप्त हुने बित्तिकै बाल सुधार गृहमा पुगेका प्रहरीमाथि नै दुवै समूहले ढुङ्गामुढा गरेको उहाँले बताउनुभयो। प्रवक्ता जगेबुले घाइतेहरूलाई उपचारका लागि लैजाने प्रयास गर्दा प्रहरीबाट थुतेर घाइतेहरूलाई उल्टै बन्धक बनाएको र प्रहरीको मोबाइल र सेट समेत खोज्ने काम भएको जानकारी दिनुभयो। बाल सुधार गृहमा 164 जना रहेकोमा 18 वर्षभन्दा माथिका 87 जना रहेको उहाँले बताउनुभयो। 18 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिलाई समेत बाल सुधार गृहमा राख्दा हिंसात्मक घटना दोहोरिएको हुन सक्ने प्रवक्ता जगेबुले उल्लेख गर्नुभयो।
यो ठिमीस्थित भक्तपुर बाल सुधार गृहमा यहाँका बाल विजयकर्ताहरूले चाहिँ अलिकति कम उमेरका बाल विजयकर्ताहरूलाई कुटपिट गरेर गम्भीर घाइते बनाएका छन् भन्ने हामीलाई खबर आयो। त्यसमा चाहिँ 12 देखि 13 जनासम्म सङ्ख्यामा चाहिँ उहाँहरू घाइते छन्। कतिको अवस्था चाहिँ अत्यन्तै गम्भीर छ भन्ने सम्मको हामीलाई रिपोर्टिङ भइसकेपछि हाम्रो यहाँ खटिएको, हाम्रो सिभिलमा खटिएको हाम्रा प्रहरी साथीहरू गएर छुट्याएर उहाँहरूलाई औषधि उपचारका लागि लानुपर्छ भन्दै गर्दा प्रहरीको हातदेखि उहाँहरूलाई थुतेर जबरजस्ती उहाँहरूले चाहिँ भित्र लगेर बन्धक बनाएको अवस्था, सँगसँगै प्रहरीको सेट र प्रहरीको मोबाइल समेत उहाँहरूले खोसेर लगेको र हाम्रो प्रहरी यहाँको युनिट इन्चार्ज भनौँ न, यहाँ बाल सुधार गृहको इन्चार्जलाई चाहिँ हातपात गरेको र टुआइसीलाई चाहिँ गेटदेखि बाहिर निकालेको र चाबी उहाँहरूले हातमा लिएको, कब्जा गरेको। त्यो अवस्थामा अब हामीलाई तत्काल बेलुका केही गर्नु पऱ्यो, उहाँहरूको रेस्क्यु गर्नु पऱ्यो भनेर यहाँको कर्मचारी टिम र हाम्रो युनिट इन्चार्जदेखि त्यो किसिमको रिपोर्टिङ भइसकेपछि हामी बेलुका आएर उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ, उहाँहरूको अवस्था के छ अलिकति गम्भीर होला, भोलि कुनै समस्या आउन सक्छ भन्ने हिसाबले हामी सबै यहाँका भक्तपुरको प्रहरी टिम प्लस अन्यत्रदेखि थप मगाएर के गर्न सकिन्छ कि रेस्क्यु गर्न सकिन्छ कि हामीले हरदम प्रयास गऱ्यौँ। त्यसमा अब बेलुका सम्भव भएन, उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, आगो लाउनुभयो, झ्याल ढोकाहरू सहित फोड्नुभयो र जुन घाइते भनिएका व्यक्तिहरू कति व्यक्तिहरूलाई चाहिँ बेलुकै पनि हामीले रेस्क्यु गरेर उहाँलाई हस्पिटल बेहोस अवस्थामै हस्पिटल पुर्याइसकेको अवस्था हो। र अहिलेसम्म हामीले यकिन गर्दा चाहिँ जम्मा 13 जना बाल विजयकर्ताहरू घाइते भएको भन्ने हाम्रो तथ्यले देखाउँछ। र अरू कुरा भनेको अब यहाँ बाल सुधार गृहमा जति पनि यो घटनाहरू दोहोरिरहेछन्, पटक पटक यही बाल सुधार गृहमा एउटै एउटै किसिमको इस्युमा प्रायः हामी इङ्गेज भइरहेको हुन्छौँ। यही घटनाहरूको सम्बन्धमा विभिन्न मितिहरूमा विगतमा पनि विभिन्न किसिमका छानबिन समितिहरू बने, ती छानबिन समितिहरूले दिएको राय सल्लाह सुझावहरू ती सबै कुरा हुबहु कार्यान्वयन भए भएनन् भन्ने कुरा पनि अझै यसको पनि लेखाजोखा हुन यसलाई पनि अलिक गम्भीर रूपमा लिन पर्छ जस्तो मलाई लाग्छ। र अरू कुरा भनेको त अब उनीहरूलाई अब यहाँ बस्ने जुन संरचनै छैन, पूर्वाधारै अलिकति जलाएर तोडफोड गरेर सबै अलिक सकिएको छ, त्यही भएर उहाँहरूलाई अहिले अन्यत्र स्थानान्तरण गरेका छौँ। यहाँ रहेका बाल विजयकर्ताहरू भनेको जम्मा 164, 164मा महिला 24 जना, र बाँकी पुरुषहरू, त्यसमा पनि 87 जना चाहिँ 18 भन्दा माथिका अथवा 18 वर्ष उमेर क्रस गरिसकेकाहरू र बाँकी अरू मात्रै नाबालकहरू रहेको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यही भएर पनि यहाँ अलिकति प्रहरीलाई आफ्नो काम कारबाही गर्न बालबालिका सम्बन्धी ऐन कानुनका कुराहरू, यी प्रोटोकलहरू हामीले पालना गर्नुपर्ने, फलो गर्नुपर्ने समस्या छ। अर्कोतिर अब म्याथअप गर्न लाँदै गर्दा, अदालतको प्रक्रियामा लाँदै गर्दा अथवा हस्पिटल लाँदै गर्दा पनि सिभिल लुगामा त्योमाथि हामीसँग अरू हिसाबले हात हतियारका कुराहरू, हतकडीका कुराहरू हामीले केही पनि प्रयोजन बोक्न पाइँदैन। र यहाँ रहेका बाल विजयकर्ताहरूको अवस्था, उहाँहरूको हरकत, उहाँहरूको आचरण, उहाँहरूको व्यवहार चाहिँ एकदमै यहाँका कर्मचारी र यहाँका प्रहरी समेत एउटा जीवजानको जोखिम। हिजोदेखि पटक पटक उहाँहरूले पनि हामीलाई, हामी बस्दैनौँ, हामी सक्दैनौँ भन्दा पनि हामीले एकचोटि अस्ति उहाँहरूको जुन विषयगत मन्त्रालय, महिला बालबालिका मन्त्रालयको सहसचिव।
बाल सुधार गृहमा आगजनी र तोडफोड भएपछि त्यहाँ रहेकाहरूलाई सशस्त्र प्रहरीले अन्यन्त्र स्थानान्तरण गरेको छ। सुधार गृहमा भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको थिमी प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले श्री पञ्चमी वसन्त पञ्चमीका अवसरमा वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपति पौडेलले काठमाडौँको हनुमान ढोका दरबार स्थित नासल चोकमा आयोजित विशेष समारोहमा वसन्त श्रवण गर्नुभएको हो। त्यस अवसरमा हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले राष्ट्रपति पौडेललाई अभिषेक टीका, माला र फूल प्रसाद प्रदान गरेका थिए। राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। समारोहमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल लगायतका विशिष्ट महानुभावहरूको पनि उपस्थिति रहेको थियो। वसन्त पञ्चमीका अवसरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरिने प्रचलन छ। यस अवसरमा वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास रहेको छ। नेपाली बजारमा सुनको मूल्य प्रतितोला 3 लाख नाघेको छ। शुक्रबार एकै दिन सुन प्रतितोला 9,200 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले शुक्रबार सुनको मूल्य प्रतितोला 3,01,400 रुपियाँ तोकेको छ। यो अहिलेसम्मकै कीर्तिमानी मूल्य हो। बिहिबार प्रतितोला 2,900 रुपियाँले घटेको थियो। सो दिन प्रतितोला 2,92,200 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य तोलामा 6,000 नाघेको छ। यस दिन महासंघले चाँदीको मूल्य प्रतितोला 6,190 रुपियाँ तोकेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 320 रुपियाँले बढी हो। हिजो चाँदी 5,870 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढ्दा नेपाली बजारमा पनि त्यसको प्रभाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 4,950 अमेरिकी डलर नाघेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भ्रष्टाचार निवारण र सुशासन कायमको लक्ष्य हासिल गर्न सभालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा 19औं अधिवेशन शुभारम्भ वक्तव्य दिँदै अध्यक्ष दाहालले युवाहरूको माग, सामाजिक न्याय र समावेशी लोकतन्त्रको विकाससँगै भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने भएकाले उक्त लक्ष्य हासिल गर्न सभालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। जिन्जी पुस्ताको भ्रष्टाचार विरोधी आन्दोलनबाट उत्पन्न परिस्थितिलाई राष्ट्र र राष्ट्रिय एकता, संवैधानिक तथा लोकतान्त्रिक मान्यतालाई ध्यानमा राख्दै समाधान गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। संविधान र नियमावलीको व्यवस्थामा प्रतिकूल नहुने गरी सभाका काम कारबाहीलाई छिटो, छरितो, गुणस्तरीय र प्रभावकारी बनाउन निरन्तर सुधारको अभियान अन्तर्गत भौतिक, कार्यविधिगत र अन्य विविध आयाममा सुधार गरिएको पनि उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय सभामा विगतदेखि नै हुँदै आएका असल अभ्यासहरूलाई अझै सुदृढ र व्यवस्थित गर्दै यस अधिवेशनमा नयाँ नयाँ अभ्यासको सुरुवात गर्न सुझबुझका साथ सबैको योगदान हुनेमा अपेक्षा गर्नुभयो।
राष्ट्रिय सभाको प्रभावकारिता अभिवृद्धिका लागि सञ्चार माध्यमको सहयोग, सभाप्रति नागरिक समाज र आम जनताको विश्वास र भरोसा बढ्दै गएकोमा यस अधिवेशनबाट थप मजबुत हुने अपेक्षा लिएको छु। तर पनि नयाँ राजनीतिक परिवेश, नयाँ भवनमा सभा सञ्चालन गर्दा हुने प्राविधिक कठिनाई लगायतका विषयमा मान्य सदस्यहरू आबद्ध सबै दलहरूले 19औं अधिवेशनलाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना एवं अपेक्षा अनुरूप सभा सञ्चालनमा आवश्यक सरसल्लाह र सहयोग हुने नै छ भन्ने अपेक्षा लिएको छु।
अध्यक्ष दाहालले सभामा हालसम्म उत्पत्ति भएका 68वटा विधेयकहरूमध्ये 39वटा विधेयक प्रमाणीकरण भइसकेको, 12वटा विधेयक सरकारले फिर्ता लिएको, प्रतिनिधि सभा विघटित हुँदा राष्ट्रिय सभामा दर्ता भई सभाबाट पारित गरेर प्रतिनिधि सभामा विचाराधीन रहेका 7वटा विधेयक सहित 12वटा विधेयक निष्क्रिय भएको जानकारी दिनुभयो। हाल सभामा विचाराधीन 5वटा विधेयक मध्ये एकवटा विधेयक सभामा सैद्धान्तिक छलफल भई सभामा रहेको, एकवटा विधेयक विधान व्यवस्थापन समितिले पारित गरी सभामा प्रतिवेदन पेश भएको र 3वटा विधेयक विधान व्यवस्थापन समितिमा दफावार छलफलको करिब अन्तिम चरणमा रहेको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीले उठाएका मुद्दाहरूका आधारमा निर्वाचनमा प्रतिस्पर्धा हुने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले प्रतिस्पर्धा व्यक्तिले नभई व्यक्तिले उठाएको मुद्दाले गर्ने भएकाले आफूहरूले उठाएका मुद्दाहरूलाई घोषणापत्रले स्पष्ट पार्ने बताउनु भएको हो। यसपटकको निर्वाचनमा आवधिक निर्वाचनभन्दा अघि पार्टीबाट प्रधानमन्त्रीको घोषणा गर्ने अभ्यासलाई पार्टीभित्र विकसित गर्न खोजेको उहाँले बताउनुभयो। पौडेलले कंग्रेसको नेतृत्वमा देश बनाउने गरी आफ्ना मुद्दाहरूलाई स्थापित गर्ने दावी गर्नुभयो। त्यसैगरी उहाँले पार्टी सभापतिलाई मधेसमा उभ्याएर देश विकासको सुरुवात गर्न चाहेको धारणा राख्नुभयो।
जग मधेस हो। हामी हाम्रो सभापतिलाई मधेसमा उभ्याएर देश निर्माण गर्न चाहन्छौँ। मधेसको जगबाट नेपालको घर निर्माण गर्न चाहन्छौँ। त्यसैले हाम्रो सभापति मधेसबाट सर्लाहीका मतदाताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि हाम्रो विश्वास छ देश जोडिनेछ, देश नयाँ सङ्कल्पका साथ अगाडि बढ्नेछ। त्यसकारण नेपालभित्र सबै नेपालीको भावना प्रतिनिधित्व गर्नका लागि यो निर्वाचनमा हामीले नेपाली कङ्ग्रेसको सभापतिलाई सर्लाही क्षेत्र नम्बर 4 बाट उम्मेद्वार प्रस्ताव गरेका छौँ। त्यसले मलाई लाग्छ देशलाई एकीकृत गर्न मद्दत गर्नेछ, नयाँ भावनाको सिर्जना गर्नेछ, मधेसको महत्त्वलाई अझ बढी स्थापित गर्नेछ, मधेसका मुद्दाहरूलाई अझ बढी प्रश्न पार्ने, प्राथमिकतामा राख्ने र चाहिँ मधेसका मुद्दाहरूका बारेमा ध्यान आकृष्ट हुने परिस्थिति बन्छ भन्ने विश्वासका आधारमा हामीले हाम्रो सभापतिलाई मधेसबाट उम्मेदवार बनाएका हौँ। भावनात्मक ढङ्गबाट, एकदमै स्वच्छ ढङ्गबाट प्रतिस्पर्धा गर्न तयार छौँ। प्रतिस्पर्धा व्यक्तिले गर्ने होइन, व्यक्तिले उठाएको मुद्दाले गर्ने हो। त्यसैले हामीले उठाएका मुद्दाहरू, हाम्रो घोषणापत्र पनि आउँदैछ, त्यो घोषणापत्रले सबै कुरा प्रस्ट्याएर ल्याउँदैछ, हाम्रा अस्पष्ट दृष्टिकोणहरूलाई प्रस्ट्याउनेछ। नेपालको राजनीतिमा स्पष्ट हुन नसकेका कतिपय विषयहरूलाई हामीले प्रश्न पारेर ल्याउनेछौँ। हामीले देशको नेतृत्व गर्न पायौँ भने यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
सभापतिलाई प्रधानमन्त्रीका उम्मेद्वार बनाएर जानुभयो, यो के अध्यक्षात्मक प्रणालीतिर, राष्ट्रपतीय प्रणालीतिर जाने सङ्केत हो?
यो चाहिँ आवधिक निर्वाचन हुनुभन्दा अगाडि प्रधानमन्त्री घोषणा गर्ने प्रणालीतिर जाने सङ्केत हो। त्यसैले यो अरू कुनै खालको सङ्केत होइन। खास गरी संसदीय निर्वाचनमा पार्टीको वारेस लिएर जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा मत प्राप्त गर्ने स्थिति बन्नुपर्छ। त्यसैले अहिले नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले जित्दै गर्दा उहाँहरूले जित्यो भने को प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि मतदाताले थाहा पाउने स्थिति हामीले बनाउन खोजेका हौँ। हामी प्रतिस्पर्धा गर्दा हाम्रो प्रधानमन्त्री सहित प्रतिस्पर्धा गर्न हामीले खोजेका हौँ। यो अभ्यासको विकास गर्न खोजेका हौँ, यो अभ्यासको प्रारम्भ गर्न खोजेका हौँ। त्यसैले एउटा प्रतिनिधि सभाको सदस्य मात्रै निर्वाचित हुँदैन। आम मतदाताले निर्वाचित गरेको आफ्नो क्षेत्रको प्रतिनिधिको सभाको सदस्यले प्रधानमन्त्री को बनाउँछ भन्ने आधारमा अथवा प्रधानमन्त्री नै नागरिकले छनौट गर्न पाउने विधि स्थापित गर्नका लागि हामीले यो प्रणालीको सुरुवात गरेका हौँ।
उहाँले पार्टी सभापति मधेसबाट निर्वाचित भएर आएपछि देश नयाँ संकल्पका साथ जोडिने बताउनुभयो। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएका मध्ये 49 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभा निर्वाचनका लागि 3487 जनाको उम्मेदवारी परेकोमा 49 जनाले उम्मेदवारी फिर्ता लिएको जनाएको हो। त्यस्तै 5 जना उम्मेद्वार विरुद्ध दावी विरोध परेकोमा 1 जनाको उम्मेदवारी खारेज भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले देशभरै शान्तिपूर्ण तवरले निर्वाचन कार्यक्रम अघि बढिरहेको जानकारी दिनुभयो। निर्वाचनका लागि समानुपातिकतर्फ करिब 1.5 करोड मतपत्र छापिसकिएको र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेसँगै प्रत्यक्षतर्फको मतपत्रको डिजाइन गरेर छपाईको कार्य सुरु गरिने पनि उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी पनि सम्पन्न भइसकेको जानकारी दिनुभयो।
राष्ट्रिय सभामा रिक्त 18 कुल 19 पदमध्ये निर्वाचनबाट पदपूर्ति हुने 18 पद र त्यसमध्ये पनि एउटा निर्विरोध भएको हुनाले बाँकी रहेका 17 पदमा 7वटा प्रदेशमा मतदान केन्द्र राखेर मतदानको काम सम्पन्न हुँदैछ। आयोगले त्यो निर्वाचनका लागि आवश्यक पर्ने सामग्री, जनशक्ति, मतपत्र लगायतको स्रोत साधनहरू सम्बन्धित ठाउँमा पुर्याइसकेको छ र त्यसको लागि सम्पूर्ण तयारी पुरा भएको हुनाले यो माघ 11 गते तोकिएको समयमै मतदान सुरु हुने र निर्वाचन सम्पन्न हुने बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। तोकिएको समयमा दाबी विरोधका लागि 5 जनाको दाबी विरोध परेकोमा, 5 जना उम्मेद्वारको विरुद्धमा दाबी विरोध परेकोमा 1 जनाको उम्मेदवारी खारेज भएको र बाँकी 4 जनाको चाहिँ खारेज नभएको कुरा आयोगको नोटिसमा छ। त्यस्तै आज उम्मेद्वारले फिर्ता लिने कार्यक्रम अन्तर्गत देशैभरि जम्मा 49 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। त्यसमा सहयोग गर्नुहुने सबैजनालाई निर्वाचन आयोग हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनका कार्यक्रमहरू पनि यस्तै उत्साहजनक रूपमा सम्पन्न हुनेछन् भन्ने विश्वास पनि राख्दछ। मा 58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1 करोड 89 लाख हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब एक दुई तिन दिनमै त्यो छपाई सम्पन्न हुनेछ। त्यसको लगत्तै पछि हामी 9 गते आज उम्मेदवारलाई यो प्रत्यक्षतर्फको, यो पिटिपी तर्फको उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि त्यसको मतपत्र डिजाइन गरेर मतपत्र छपाईको काम सुरु हुनेछ। यहाँहरूलाई जानकारी नै छ, समानुपातिकको मतपत्र देशैभरिको एउटै हुन्छ, प्रत्यक्षतर्फको मतपत्र निर्वाचन क्षेत्रगत रूपमा फरक फरक हुन्छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आवश्यक जनशक्ति, मतपत्र लगायतका सामग्री साथै प्रदेशको निर्वाचन कार्यालयमा पुर्याइसकिएको आयोगले जनाएको छ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले बदलिएको कंग्रेसले देशलाई बदल्ने गरी पार्टी निर्वाचनमा होमिएको बताउनु भएको छ। विशेष महाधिवेशनमा पार्टी सभापति निर्वाचित भएपछि शुक्रबार पहिलो पटक पार्टी कार्यालय सानेपामा पुगेर पदभार ग्रहणका साथै केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभापति थापाले सबैको चाहना अनुसार नै कंग्रेस बदलिएर अघि बढेको भन्दै अब बदलिएको कंग्रेसले नै देशलाई बदल्ने संकल्पका साथ निर्वाचनमा होमिएको बताउनु भएको हो। उहाँले पार्टी एक ढिक्का भएर निर्वाचनमा सहभागी हुन आह्वान समेत गर्नुभयो। सभापति थापाले छोटो समयमा प्रत्यक्षतर्फको उम्मेद्वार चयन गर्दा केही त्रुटिहरू भएको भन्दै आगामी निर्वाचनमा प्रत्येक क्षेत्रमा प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार चयन गरिने स्पष्ट पार्नुभयो। उहाँले आफूहरू संस्थापक नेताहरूले सिकाएको बाटोबाटै अघि बढेको बताउनुभयो।
भर्खर मलाई पार्टीको उपसभापति आदरणीय मेरो नेता विश्वप्रकाश शर्माले सभापतिको कुर्सीमा लगेर बसाउनु भयो। यो कुर्सी कुनै बेला जननायक बीपी कोइराला बस्नुभएको कुर्सी हो। यो सुवर्ण शमशेर किसुनजी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बस्नुभएको कुर्सी हो र श्रद्धेय नेता शेरबहादुर देउवा बस्नुभएको कुर्सी हो। यो कुर्सीमा बस्न सजिलो छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। तर मलाई मेरो पार्टीको केन्द्रीय समितिको सिङ्गो टिम, देशभरिका पार्टीका साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू, पुराना पार्टीका नेताहरूदेखि नवयुवाहरूसम्मले निरन्तर रूपमा यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले ठुलो भरोसा पनि राखेको छु।
हामी नियमित बाटोबाट यहाँ आइपुगेका होइनौँ, यसरी नै आउनुपर्छ भनेर हामीले चाहेका पनि होइनौँ। तर यो नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको क्यारेक्टर हो कि हाम्रो पार्टीको संस्थापक नेताहरूले हामीलाई यही भ्यालु सिकाउनु भयो कि जतिखेर यो माटोले आह्वान गर्छ र माटोमा उभिएको नागरिकले आह्वान गर्छ, त्यो बेलामा तिमी त्यो माटोको कुरा सुन, त्यो नागरिकको कुरा सुन, तिमीले आफ्नो बारेमा चिन्ता नगर, तिम्रो आफ्नो हिसाब किताब नगर। यो विशेष महाधिवेशन हामीले हाम्रा बारेमा हिसाब किताब गरेर गरेको होइन, हामीले नागरिकहरूको कुरा सुनेको हो। काङ्ग्रेस बदलिनै पर्छ भन्ने त्यो आह्वानलाई, त्यो पुकारलाई हामीले सम्मान गरेको, त्यो गर्नै पर्थ्यो, किनकि हाम्रो पार्टीका संस्थापक नेताहरूले यो पार्टीले हामीले सिकाएको कुरा त्यही नै हो। र आज हामी एउटा विशिष्ट परिस्थितिमा अधिवेशन सम्पन्न गरेर यो जिम्मेवारी लिने ठाउँमा आएका छौँ। यो जिम्मेवारी लिएको केही दिन पछाडि नै हामीले निर्वाचनका निम्ति उम्मेदवारीहरू चयन गर्ने काम गर्नु पर्यो। सजिलो थिएन। देशभरिका पार्टीका साथीहरूले आज हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई बताउनु पनि पर्छ। कतिपय कुराहरूलाई तपाईँहरूसँग यी कुराहरू बताएर केही कुराहरूलाई हामीले सच्याउने प्रण पनि गर्नुपर्छ। हामीसँग 24 घन्टाभन्दा पनि कम समय रह्यो। निर्वाचन आयोगमा भएको वैधानिकताको परीक्षण, सम्मानित अदालतभित्र विषयको प्रवेश र पार्टीका निवर्तमान सभापति लगायतका नेताहरूसँग हामीले गरिरहेको निरन्तर संवादको प्रयास, सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न, यी सबै कारणले गर्दा हामीसँग 24 घन्टाभन्दा पनि कम समय रह्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा। मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नुभएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छु भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। सबैभन्दा अहिले मनमा एउटा खल्लो लागिरहेको कुरा भनेको हामीले प्रोसेस पुर्याउने कुराको सन्दर्भमा कुनै एउटा उम्मेदवार छान्दै गर्दा उम्मेदवार बन्न चाहने अरू आकाङ्क्षीहरूका बिचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने, मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेदवार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराहरूको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु र यी त्रुटिहरूलाई व्यक्तिगत रूपमा मात्र होइन, संस्थागत रूपमा पनि आगामी दिनहरूमा सच्याउने कुराका सन्दर्भमा पार्टीको अरू मेरो समितिका साथीहरूसँग हामी सामूहिक रूपमा यो प्रण पनि गर्छौँ। म यहीँबाट साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिबाट एउटा निर्णय गर्नुभएको छ, जसको बारेमा भर्खर मात्र उपसभापतिले यहाँ जानकारी गराउनु भयो। केन्द्रीय कार्य समितिले एक मतबाट उपसभापति विश्वप्रकाश शर्माले राख्नुभएको प्रस्तावलाई उपसभापति पुष्पा भूषालले समर्थन गरिसकेपछि सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा करतल ध्वनिका साथमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा, अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, काहीँ समानुपातिकमा मात्र मत हाल्न पाउने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको काङ्ग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ हाम्रो सन्देश। यो हिजोको काङ्ग्रेस भन्दा फरक हो। हिजोको काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि हिजो सबै कुरा खराब थियो भन्ने होइन, हिजोकोमै सँगै जोडिएका मानिसहरू हौँ हामी। यो पार्टी आजको पार्टी होइन, पुरानो सबै खराब हुँदैन। अस्ति भर्खर भाद्र 23 र 24 गते, खास गरी भाद्र 23 गते नवयुवाहरू माइतीघर मण्डलामा के भनेर आउनुभएको, के नारा लगाएर आउनुभएको? हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ। यो पार्टी स्थापना गर्ने नेताहरू 2003 सालमा 4 सालमा त्यही 22-23 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू के भनेर सडकमा आउनुभएको थियो, के भनेर राणाशाहीका विरुद्ध आउनुभएको थियो? त्यो बेलामा हामीले बोल्न पाउनुपर्छ भनेर आउनुभएको थियो। पार्टी स्थापना भएको 70-75 वर्ष पछाडि पनि एउटा नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरा पुरानो हुँदो रहेनछ, झन् बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले हाम्रो पार्टीका स्थापनाकालीन मूल्य र मान्यताहरूलाई दृढ भएर त्यसलाई अझै परिष्कृत बनाउँदै जोगाएर लिएर जाने काम हामी यो काङ्ग्रेसले गर्छ।
उहाँले सुशासन र भ्रष्टाचार अन्त्य हुनुपर्नेमा नागरिकहरूको जोड रहेको भन्दै देश र राज्यलाई ठिक गतिमा चलाउने उल्लेख गर्नुभयो। सभापति थापाले अन्य नेताहरूको निर्वाचन क्षेत्रमा भन्दा पनि आफ्नै निर्वाचन क्षेत्रमा परिचालन हुन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। नेपाली कंग्रेसले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसले जानकारी दिनुभयो। बैठकमा उपसभापति विश्वप्रकाश शर्माले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव पेश गर्नुभएको थियो। उपसभापति शर्माको प्रस्तावलाई बैठकले पारित गरेको प्रवक्ता चालिसले बताउनुभयो। बैठकले निर्वाचनलाई प्रभावकारी बनाउन प्रचार प्रसार समिति गठन गरेको छ। त्यस्तै बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने निर्णय गरेको छ भने जेनजी आन्दोलनबाट क्षतिग्रस्त पार्टीको भवन पुनर्निर्माणका लागि पार्टीका पूर्व कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा भवन निर्माण समिति गठन गरिएको प्रवक्ता चालिसेले बताउनुभयो।
विशेष गरेर बदलिएको काङ्ग्रेस, बदलिएको तस्बिर लिएर जनताको बीचमा जाने उम्मिद लिएर जुन लिएका थियौँ हामीले, सुरुवातमै 106 जना नयाँ उम्मेदवारहरू जनताको बीचमा हामीले रुखको झन्डा वाहकको रूपमा जनताको बीचमा प्रस्तुत गरेका छौँ। प्रत्यक्षतर्फ बढीभन्दा बढी समावेशी साथीहरूलाई हामीले उम्मेदवार बनाएका छौँ। राम्रो सङ्ख्यामा महिला उम्मेदवार र धेरै समावेशी चरित्रको उम्मेदवारहरू हामीले निर्वाचनमा प्रस्तुत गरेका छौँ। र यो निर्वाचनमा चयन गरिएका उम्मेदवारहरू पार्टीको सहमति, सहकार्य र एकतालाई स्थापित गर्ने उद्देश्यले सन्तुलित रूपमा हामीले यसलाई निर्णय गरेका छौँ। र पार्टीलाई देशभरि पार्टीका साथीहरूलाई विजय गराउनको लागि नेपाली कङ्ग्रेस आजको निर्णय, आजको पार्टीको तेस्रो बैठकको निर्णयले पार्टीका आदरणीय उपसभापति, अनुभवी व्यक्तित्व, आकर्षक सबै चिजले भरिपूर्ण हुनुभएका हाम्रा सक्षम उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यो ठुलो सङ्ख्यामा मलाई लाग्छ यसको उहाँहरूले पार्टीका साथीहरूलाई कोड अफ कन्डक्ट पनि निर्माण गर्नुहुनेछ। साथै हामी मात्र होइन, हामीसँग प्रतिस्पर्धा गर्ने अन्यले पनि यस्तै किसिमको आचरण, यस्तै किसिमको सभ्यता प्रदर्शन गर्ने हुनेछ भन्ने विश्वास हामीले राखेका पनि छौँ। त्यस्तै गरेर यो चुनावलाई बढी प्रभावकारी बनाउनको लागि केन्द्रीय प्रचार प्रसार समिति हामीले गठन गरेका छौँ। यसको संयोजकत्वमा म स्वयं प्रवक्ता देवराज चालेसलाई सभापतिले प्रस्ताव गर्नुभएको छ र देशभरि र यसमा साथीहरूले निर्णय पनि गरिसक्नु भएको छ। निर्वाचनको समय छ, चाँडोभन्दा चाँडो धेरै निर्णय लिनुपर्ने भएको हुनाले केन्द्रीय कार्य सम्पादन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यसमा त्यसका अतिरिक्त हामीले यस भवन, जुन किसिमको भवन छ अहिले, यो भवन यसलाई फेरि पुनर्निर्माण गर्नुपर्नेछ। यो पुनर्निर्माण गर्नको लागि पार्टीका पूर्व कोषाध्यक्ष नेता श्री उमेश श्रेष्ठकै संयोजकत्वमा भवन निर्माण समितिको काम उहाँले प्रारम्भ गर्नुहुनेछ।
त्यस्तै बैठकपछि उपसभापति विश्वप्रकाश शर्माले परिवर्तनको अपेक्षालाई आफ्नो पार्टीभित्र अभ्यास गर्ने पार्टी कांग्रेस नै भएकाले अब मुलुकको प्रधानमन्त्रीको रूपमा सभापति थापालाई अघि सारिएको बताउनुभयो। सरकारमा रहेका भएका कमी कमजोरीलाई सच्याउँदै नयाँ भिजनका साथ मुलुकलाई अघि बढाउने काम कांग्रेसले मात्रै गर्न सक्ने उहाँले बताउनुभयो।
परिवर्तनलाई सम्बोधन गर्ने ताकत कसले राख्दैछ अथवा जेनजी विद्रोहले अपेक्षा गरेको परिवर्तनको जे अपेक्षा थियो त्यसलाई साँचो अर्थमा आफ्नो पार्टीभित्र अभ्यास कसले गरेको छ। कुनै पनि राजनीतिक दलका प्रति हामी नम्रतापूर्वक विनम्रतापूर्वक प्रतिस्पर्धाको क्रममा छौँ, तर हामी सँगैमा सोध्न भन्न पनि चाहन्छौँ कि साँचो अर्थमा भदौ 23 र 24 भन्दा अगाडिको तपाईँको दल र भदौ 23 र 24 पछाडिको तपाईँको दलको बिचमा केही भिन्नता ल्याउनु भएको छ कि छैन या छ भन्ने विषय मिडियाले खोज्नुहुन्छ। हामी यति मात्रै भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीभित्रबाट परिवर्तनलाई आत्मसात गर्ने, नयाँ ढङ्गले लिएर जाने, नागरिक पङ्क्तिमा विगतमा गरेका कुराहरूलाई पनि सूत्रबद्ध राखेर जाने, सरकारमा रहँदै गर्दा कमी कमजोरी जे भएका छन् त्यसलाई आत्मालोचना गरेर नेपाली मतदाता समक्ष विनम्रतापूर्वक क्षमा याचना गरेर जाने, नयाँ सङ्कल्प गरेर नयाँ भिजनका साथ जाने दृढता राखेर नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन पनि गरेको छ, विशेष महाधिवेशनबाट नेतृत्व पनि लिएको छ, नयाँ नेतृत्व पनि लिएको छ र नेपाली काङ्ग्रेस पार्टी त्यसरी जाँदै गर्दाखेरि जेनजी प्रदर्शनले उठाएका मुद्दाहरूलाई सबल ढङ्गले नेतृत्व गर्न कसैले सक्दछ भने काङ्ग्रेसले सक्दछ भन्ने दृढतामा उभिएको छ। किनभने विगतमा नेपाली काङ्ग्रेस पार्टीले चाहे 7 सालको क्रान्ति मार्फत देशलाई प्राप्त भएको स्वतन्त्रता होस्, 46 मार्फतबाट प्राप्त भएको प्रजातन्त्र होस् या समावेशिताको लागि खडा गरिएको जग होस्, द्वन्द्वबाट शान्तिमा लगेर रूपान्तरण गरेको अवस्था होस्, संविधानविहीनताबाट संविधानमा पुर्याएको अवस्था होस् या एकात्मक राज्य प्रणालीबाट गणतन्त्रमा पुर्याएको अवस्था होस्, यी प्रत्येक मोडमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरेको छ र सङ्घीयतामा पुर्याउने सन्दर्भमा पनि तात्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले उठाएका चाहिँ मुद्दाहरू, पछिल्लो समय मधेस आन्दोलनले केन्द्रीय भागमा ल्याएको मुद्दालाई अन्तत संविधानमा अङ्कित गर्ने, संविधानमा कार्यान्वयन गराउने र निर्वाचन मार्फतबाट त्यसलाई कार्यान्वयनमा लिएर जाने कर्म नेपाली काङ्ग्रेसले गरेको हुँदा परिवर्तित समय बमोजिमको नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फतबाट उठाएको यो देशमा सुशासन स्थापित हुनुपर्छ भन्ने जबरजस्त ढङ्गले उठाएको मुद्दालाई पनि नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्न सक्दछ र हाम्रो प्रधानमन्त्रीको उम्मेद्वारले त्यसलाई सबल ढङ्गले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने विश्वासका साथ हामीले प्रधानमन्त्रीको उम्मेद्वारको बारेमा निर्णय गरेका छौँ।
उहाँले प्रतिकूल समयमा संयम राखेर विषयवस्तुलाई परिपक्व ढंगले हल गर्न सक्ने क्षमता कंग्रेस सभापति थापासँग मात्रै रहेको बताउनुभयो। कांग्रेसले परिवर्तित समयलाई सम्बोधन गर्दै जनताको चाहना र भावना अनुसार निर्वाचनमा होमिने निर्णय गरेको छ। कंग्रेसका विशेष महाधिवेशनबाट चयन भएपछि नयाँ कार्य समिति सदस्यहरू पहिलो पटक पार्टी कार्यालय सानेपा पुगेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके फेरि पनि दुर्घटना हुन सक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा एमाले जिल्ला समिति ओखलढुङ्गाका नेताहरूलाई नेकपा प्रवेश गराउँदै प्रचण्डले अझै पनि देशमा पुरै दुर्घटना नटरेको भन्दै बलियो राष्ट्रिय शक्ति निर्माण गर्न नसके फेरि पनि दुर्घटना हुन सक्ने बताउनु भएको हो। उहाँले देशलाई फेरि अर्को अनिष्टमा जान नदिने जिम्मेवारी आफूहरूले लिएको भन्दै वामपन्थी, कम्युनिस्ट र राष्ट्रवादी शक्तिहरूलाई एकै ठाउँमा ल्याउने अभियानको सुरुवात गरेको धारणा राख्नुभयो। राष्ट्र सङ्कटमा रहेकाले वामपन्थीहरू एकताबद्ध हुन उहाँले आह्वान समेत गर्नुभयो। त्यस्तै प्रचण्डले जेनजी आन्दोलन र संसद विघटन पश्चात संसद पुनर्स्थापना र सर्वपक्षीय सरकारको चर्चा चलेपछि आफूहरूले निर्वाचनमा नै जोड दिएको धारणा राख्नुभयो। अहिले देश निर्वाचनमय भइसकेको उल्लेख गर्दै प्रचण्डले निर्वाचनमा नेकपा एक नम्बरको पार्टी हुने दावी गर्नुभयो।
अब एक नम्बर मैले त हिजो अस्तिदेखि साथीहरूलाई भन्न थालिसकेको छु, ओखलढुङ्गाले सिँगै राष्ट्रलाई एउटा नयाँ र बलियो सन्देश दिँदैछ। हामीले जेनजी आन्दोलन पछिको परिस्थिति, खास गरी 24 गते भएको विध्वंस र देशको असहज परिस्थिति, राष्ट्र गम्भीर सङ्कटमा भएको अवस्थालाई विचार गरेर नै कमरेड माधव कुमार नेपाल र मैले सबभन्दा पहिला 26 गते रातभरि बसेर यो देशलाई के गरी बचाउन सकिन्छ, यो संविधान, गणतन्त्र, समावेशिता, समानुपातिकतालाई बचाउन रातभरि हामीले मेहनत गऱ्यौँ। केही न केही तत्कालको दृष्टिकोणले निकास आयो, अन्तरिम सरकार र निर्वाचन। मानिसहरूले धेरै कुरा गरे, अर्कै ढङ्गले संसद पुनर्स्थापनाका कुरा भए, सर्वदलीय सरकारका कुराहरू पनि भए, तर हामीले माधवजीले र मैले दृढताको साथ अबको विकल्प चुनाव नै हो, नयाँ जनमत लिएर मात्रै देशमा राजनैतिक सहजता लान सकिन्छ भन्ने कुरामा हामी दृढ भएर उभियौँ। आज मलाई र माधवजीलाई गर्व पनि छ, सिँगै राष्ट्र अब निर्वाचनमय भएको छ र सबै राजनीतिक दलहरू निर्वाचनमा जाने वातावरण बनेको छ र आम जनता पनि अब निर्वाचनलाई पर्खिरहेका छन्, त्यसमा सक्रिय सहभागी हुने स्थिति बनिरहेको छ। दुर्घटना अब पुरै टरिसक्यो भन्ने पनि छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने, दह्रो एकता जनताको पैदा गर्न सकिएन भने फेरि पनि दुर्घटना हुन सक्छ। यसलाई रोक्ने जिम्मा कसले लिने? यो देशलाई फेरि अर्को खालको अनिष्टतिर जान नपाओस् भन्नको निम्ति कसले जिम्मा लिने भन्दा हामीले सोच्यौँ त्यो जिम्मेवारी लिन हामी अगाडि बढ्नु पर्दछ। हामीले अरूको मुख ताकेर हेर्ने स्थिति छैन। त्यसकारण हामीले वामपन्थी, कम्युनिस्ट र समाजवादी शक्तिहरूलाई एकताबद्ध गर्ने अभियानको सुरुवात गऱ्यौँ र त्यही प्रक्रियामा नेपाली कम्युनिस्ट पार्टी बन्यो र साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ, नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ। र त्यो एकता यो नेपालकै दृष्टिले भन्ने हो भने वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ। हाम्रो आधार भनेको हाम्रो एकता नै हो। एकतामा शक्ति छ, जनताको एकता, वामपन्थीहरूको एकतामा।
त्यसैगरी नेकपाका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट पार्टीमा धेरै विकृति र समस्या देखिएकाले त्यसलाई समाधान गर्नका लागि कम्युनिस्ट पार्टीहरू एकीकृत भएको बताउनुभयो। गलत प्रवृत्ति र सोचसँग जुझ्नका लागि पवित्र भावनाका साथ जनतामा जाने र जनताले नेकपालाई सबैभन्दा ठूलो पार्टीको रूपमा विजयी गराउने उहाँले बताउनुभयो।
कम्युनिस्ट पार्टीमा धेरै ठुलो समस्या देखा पर्यो। हामीले ती विकृतिका विरुद्धमा जुझ्ने सङ्कल्प गर्यौँ, आँट गर्यौँ र नयाँ एउटा कीर्तिमान कायम पनि गर्यौँ। गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने साहस चाहिन्छ, गलत प्रवृत्तिका विरुद्धमा जुझ्ने दृष्टिकोण चाहिन्छ, सही विचार चाहिन्छ, सही अठोट पनि चाहिन्छ। सम्भव नहुने कुरा केही पनि छैन। यदि भावना पवित्र छ भने, यदि चाहना राम्रो छ भने, देशको सेवा गर्ने, जनताको सेवा गर्ने, समाजको परिवर्तन गर्ने र जनतालाई सुखी र समृद्ध बनाउने त्यो उद्देश्य हाम्रो दिमागमा छ भने, दृष्टिकोणमा छ भने अवश्य त्यसले निकै ठुलो जनताको समर्थन प्राप्त गर्छ। त्यसो हुनाले तपाईँहरूले यो चाल्नुभएको आजको कदम, आजको समय सुहाउँदो छ, समयको माग अनुरूप छ, जनचाहना अनुरूप छ। चुनावमा जनताले जिताउन चाहिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीलाई सबैभन्दा ठुलो पार्टीको रूपमा, नम्बर 1 पार्टीको रूपमा यसलाई विजयी बनाउनका लागि मेचीदेखि महाकालीसम्म एउटा अभियान चलिरहेको छ, लहर चलिरहेको छ। त्यसको अगुवाई ओखलढुङ्गाले गर्नुपर्छ।
कार्यक्रममा एमाले ओखलढुङ्गा जिल्ला कमिटिका अध्यक्ष ज्ञानबहादुर खड्का, उपाध्यक्ष कमल न्यौपाने, अम्बिर बाबु गुरुङ लगायतका नेताहरूलाई नेकपा प्रवेश गराइएको थियो। नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन कमिटी घोषणा गरिएको छ।
शुक्रबार बुटोलमा एक कार्यक्रमको आयोजना गरी क्षेत्रीय अध्यक्ष ऋषि पाण्डेको अध्यक्षतामा निर्वाचन परिचालन कमिटी घोषणा एवं कार्यालय उद्घाटन गरिएको हो। सो क्रममा एमाले उपाध्यक्ष एवं सो क्षेत्र प्रतिनिधि सभा सदस्यका उम्मेद्वार विष्णु पौडेलले अब भौतिक विकास मात्र नभई सामाजिक मानवीय विकासका साथै शिक्षा, स्वास्थ्य एवं रोजगार आफ्नो पहिलो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले रूपन्देहीको भौतिक विकास धेरैका लागि सिकाइको थलो बनेको बताउँदै अब मानवीय विकास एवं व्यक्तिको आयु स्तरमा वृद्धि हुने खालको योजना निर्माणमा आफू प्रतिबद्ध भएर लाग्ने बताउनुभयो।
यहाँका जनता अरू कुनै आर्थिक वा भौतिक सम्पत्ति वा सम्पदाले त्यो चाहिँ हैसियतले निर्वाचन जितिन्छ भन्ने त्यो भ्रम पनि कसैले नराख्दा हुन्छ। यहाँका जनताले न्याय रोज्छन्, विकास रोज्छन्, समृद्धि रोज्छन्, सद्भाव रोज्छन्, लोकतन्त्र रोज्छन्, राष्ट्रिय स्वाधीनता रोज्छन्। यहाँका जनताको यो सङ्कल्प छ, यहाँको जनताको यो अठोट छ। त्यस कारणले हामी यति बेला विकास र समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा, संविधानको रक्षाको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र यसको सफल कार्यान्वयनको पक्षमा यहाँका जनताले अभिमत व्यक्त गर्छन् भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अगाडि बढ्नुपर्छ। समृद्धिको सन्दर्भमा हाम्रा केही मान्यताहरूलाई अपडेट गर्नुपर्ने स्थिति छ। हिजो हामीले पूर्वाधार विकासमा बढ्ता केन्द्रित भयौँ। पूर्वाधार विकास, बाटो निर्माण गर्ने, विमानस्थल निर्माण गर्ने, सभाभवन निर्माण गर्ने, पुलहरू निर्माण गर्ने, स्कुल अस्पताल निर्माण गर्ने, यी कामहरूमा हामी बढ्ता केन्द्रित भयौँ। त्यस क्षेत्रमा जे जस्ता आयोजनाहरू सञ्चालनमा छन् तिनलाई सम्पन्न गर्नुपर्नेछ, केही नयाँ आयोजनाहरू सुरु गर्नुपर्नेछ र अब त्यो सँगसँगै अब हाम्रो ध्यान कहाँनिर जान जरुरी छ भने गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य, रोजगारी र प्रति व्यक्ति आम्दानी, हरेकको राम्रो आम्दानी र एउटा चाहिँ समृद्ध जीवन, सुखी जीवन, यसका निमित्त व्यक्ति व्यक्तिको आम्दानी बढोस्, व्यक्ति व्यक्तिको जीवन सुखमय बनोस्, व्यक्ति व्यक्तिले रोजगारी प्राप्त गरून्, व्यक्ति व्यक्तिले गुणस्तरीय शिक्षा र स्वास्थ्य प्राप्त गरून्, यसतर्फ हामीले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।
त्यस्तै उहाँले आफूलाई मत नदिनुपर्ने कुनै कारण नरहेको भन्दै मतदाता सामु आफूले गरेका कामको मूल्याङ्कन गरिदिन आग्रह गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका पाल्पा क्षेत्र नम्बर 2 का उम्मेद्वार सोमप्रसाद पाण्डेले चुनावी अभियान सुरु गर्नुभएको छ। शुक्रबार सिद्धबाबा मन्दिरमा पूजा आजापछि पत्रकार सम्मेलनको आयोजना गरी पाण्डेले चुनावी अभियानको सुरुवात गरेको जानकारी दिनुभयो। यसपटक व्यक्तिगत रूपमा चुनावी मैदानमा होभिने इच्छा नभए पनि पाल्पावासीको आग्रहमा उम्मेद्वार बनेको उहाँले बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका पाण्डेले आफू सांसद मन्त्री हुँदा मात्रै नभई अन्य समयमा पनि पाल्पाको विकासका लागि निरन्तर प्रयत्न गरिरहेको बताउनुभयो। पाण्डेले सिद्धबाबाको सुरुङ मार्ग निर्माण गर्न आफूहरूले विशेष भूमिका निर्वाह गरेको दावी गर्नुभयो।
उम्मेदवारी, मेरो पाल्पाको उपस्थिति र तपाईँहरूले दिएको जिम्मेवारी कुनै पदको निम्ति र पैसाको निम्ति मेरो उम्मेदवारी होइन। म दुईटा कुरामा लालच नगर्ने व्यक्ति हुँ भन्ने मेरो मान्यता छ। सम्भवतः सबै जनसमुदायले पनि यस विषयमा मूल्याङ्कन गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ म अहिले उम्मेदवार बनेको छु केवल पाल्पाको सेवाको निम्ति, पाल्पाका कामको निम्ति र पाल्पालाई कसरी हामी अब एउटा हरेक क्षेत्रको चाहिँ अग्रगमनमा हामी अगाडि बढ्न सक्छौँ र पाल्पाका जनता र पाल्पाको समृद्धि कसरी बढाउन सक्छौँ, यस विषयमा हामीले खास गरेर चाहिँ अब धेरै अध्ययन गरे पनि गर्नुपर्ने र त्यो पुरा गर्नुपर्ने छ। त्यसकारण अहिलेको मेरो उम्मेदवारी भनेको पाल्पाको समृद्धि र पाल्पालाई एउटा विकसित ठाउँ बनाउनको निम्ति मेरो अहिलेको उम्मेदवारी हो। त्यसले गर्दाखेरि मसँग धेरै अनुभव छ, संसदीय फाँटको अनुभव छ, त्यसै गरी राज्य सञ्चालनको पनि मसँग अनुभव छ। त्यो अनुभवलाई म बाहिरबाट पनि मैले गर्न त गरेको छु। हुन त म 2079 साल मङ्सिर 4 गतेको निर्वाचनमा पराजित व्यक्ति हुँ, तर यहाँहरूको बिचमा त्यो जानकारी पनि छ कि म पराजित भएपछि पनि पाल्पाको सेवामा, पाल्पाको विकास निर्माण र पाल्पाका हरेक अप्ठ्यारा र सजिला कामहरू म सधैँ साथ रहेको मैले चाहिँ आफूले चाहिँ मान्यता राखेको छु, त्यो तपाईहरुको बीचमा छ। त्यसकारण चाहिँ म अहिलेको मेरो उम्मेदवारी यो पाल्पाको सेवामा, पाल्पाले जुन ऋण लगाउनु भएको छ म प्रति, त्यो ऋण तिर्नको निम्ति म केही अब कति तिर्न सक्छु थाहा छैन, त्यो ऋण तिर्नको निम्ति पनि मेरो उम्मेदवारी हो।
यस्तै नेपाली कम्युनिस्ट पार्टी जेनजीहरूले उठाएको देशमा सुशासन ल्याउनका लागि प्रतिबद्ध रहेकाले सबै जेनजीहरूलाई पार्टीमा आउन समेत आग्रह गर्नुभयो।
छैटौं संस्करणको टाइगर कप भलिबल च्याम्पियनसिपमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। पोखरा रंगशालामा शुक्रबार सम्पन्न खेलमा समूह एमा डायमन्डले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा न्यू डायमन्ड 25-13, 25-16 र 25-8 ले विजयी भए। यसैगरी पुरुषतर्फको खेलमा आर्मीले मालदिप्सलाई 3-0 को सोझो सेटमा हराएको छ। आर्मी 25-15, 25-22, 25-10 ले विजयी भएको छ। प्रतियोगिताको महिलातर्फ 5 र पुरुषतर्फ 6 टोलीको सहभागिता रहेको छ। महिलातर्फ new diamond, army Nepal police club, APF र थाइल्यान्ड क्विन्स छन्। पुरुषतर्फ पनि 3 विभागीय पुलिस, आर्मी, एपीएफ सहित गण्डकी प्रदेश, पर्वत जिल्ला र मालदिप्सका बीचमा प्रतिस्पर्धा हुनेछ। महिला र पुरुष दुवैतर्फ राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले फाइनल तथा तेस्रो र चौथो टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। राजधानीमा जारी राष्ट्रिय लिग फुटबल प्रतियोगितामा श्री भगवती क्लबले फराकिलो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको पहिलो खेलमा श्री भगवतीले नव जनजागृति युथ क्लबलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। श्री भगवतीको जितमा शिशिर लेखीले 2 गोल गरे भने अजय मार्टिन, सुभाष बम र सीमान्त थापाले 1-1 गोल गरे। नव जनजागृतिका लागि विक्रम थोकरले 1 गोल फर्काए। लिगमा श्री भगवतीको यो पहिलो जित हो। श्री भगवतीले 3 खेलबाट 4 अङ्क जोडेको छ। बाराको नव जनजागृतिको भने यो लगातार तेस्रो हार हो।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लबले मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सातदोबाटोले पहिलो जित दर्ता गर्न समेत सफल भयो। सातदोबाटोको जितमा एकमात्र निर्णायक गोल फोडे फुफानाले खेलको 61औं मिनेटमा गरेका थिए। जितसँगै 3 खेलबाट सातदोबाटोको 4 अङ्क भएको छ भने समान खेल खेलेको मनाङको यो लगातार तेस्रो हार हो। त्यसअघि शुक्रबार भएको पहिलो खेलमा श्री भगवती क्लब टोखाले शानदार जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा भगवतीले नवजनजागृति युवा क्लबलाई 5-1 को फराकिलो गोल अन्तरले पराजित गरेको हो। लिगमा भगवतीको यो पहिलो जित हो, जनजागृतिको तेस्रो हार हो। 3 खेल खेलेको भगवतीको 4 अङ्क छ, त्यस्तै समान खेल खेलेको नवजनजागृति भने अङ्कविहीन छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।